राष्ट्रका शासकहरूबाट यो देश बन्छ भन्ने अहम प्रश्न हो। जनता सोचिनुपर्छ। राइट मेन इन राइट प्लेसका योग्य विज्ञ युवाहरूलाई सम्मान गर्नुपर्छ। मासु चिउरा र एक छाक चाहिँ दाल भात तरकारीमा बेच्नु हुँदैन। हामीले स्वाभिमान गिराउनु हुँदैन। मातृभूमिको रक्षाको लागि जो कोही पनि आज देशले एउटा मानिस खोजिरहेको छ, त्यो मानिस तपाईँ पनि हुन सक्नुहुन्छ। रवि लामिछानेको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि पाँचवटा अदालतबाट चाहिँ दोषी नठहरिकन चाहिँ जेल जाने अवस्था बन्दैन। पुरुषले सुत्केरी भत्ता सङ्घीय संसदबाट मागेको कुरा पनि आयो। हेर्नुहोस्, योभन्दा लज्जास्पद अवस्था के हुन सक्छ? नेपालमा पनि अब इब्राहिम ट्राओरे जस्तै एउटा चाहिँ युवाले जमर्को गर्ने दिन आएको अवस्था पक्कै पनि हो। तपाईँले र मैले देशको राजनैतिक परिस्थिति, अन्तर्राष्ट्रिय चाहिँ परिवेश, अहिले आएका चाहिँ युक्रेन अब रुसको युद्ध, इरान इजरायलको युद्ध, प्यालेस्टाइन, अमेरिकाले जुन एउटा विस्तारवादी नीतिलाई खेपेर संसारलाई चाहिँ अराजक बनाएको अवस्थालाई बुझ्दाखेरि यो देशलाई सुरक्षित र संरक्षित गर्नको लागि, देशको भाग्य र भविष्य निर्माण गर्नको लागि, यो देशको भूगोललाई सुरक्षित पार्नको लागि, देशको महिमा गरिमा पहिचान र समृद्ध राष्ट्र निर्माण गर्नको लागि यस्तो एउटा युवाको यो देशमा चाहिँ खाँचो रहेको एउटा विश्व उदाहरणको रूपमा अहिले उदयमान भएका चाहिँ के भन्दा इब्राहिम होइन। नेतामा त्याग चाहिन्छ, बलिदान चाहिन्छ, समर्पण चाहिन्छ, लोभ हुनु हुँदैन, शालीन हुनुपर्छ, माटो र मुलुकप्रति माया हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, तब मात्रै देश बन्छ।
जनताप्रति
यहाँका राष्ट्रपति प्रधानमन्त्री के नेपालका हुन् र? तपाईँलाई प्रति प्रश्न गरेँ, यी नेपालकै होइन। आज विद्यादेवी भण्डारीले चाहिँ के भन्दाखेरि प्रमाणीकरण नगरेको नागरिकता विधेयकमा त्यसमा सही टिपेस लाएर तपाईँको चाहिँ के भन्दा रामचन्द्र पौडेलले सही गरेर राष्ट्रपति बनेको अवस्था छ। उनी पनि किर्तेमा छन्। युवा नेतृत्वमा बालेनको पनि के भन्दा अहमता, अहङ्कार होइन, ल उनमा चाहिँ राजनीतिक ज्ञानको अभाव होइन, असक्षमताको पराकाष्ठा र उनी चाहिँ एउटा जनताले चुनेको नेतृत्व जनतासँग घुलमिल हुन सक्दैन र भेटघाट र टेलिफोन नउठाउने, भेटघाट नदिने, उनमा के भन्दा अहमतावादी परिस्थितिबाट चाहिँ बालेनको पनि अब भविष्य कता जाला अहिले नै मैले यकिन गर्न त सक्दिनँ। जबसम्म युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा विकास समृद्धिको परिकल्पना गर्न सक्दैन भनेर हामीले वर्षौँदेखि सडकमा चाहिँ आन्दोलित अवस्थामा रहेको पक्कै पनि हो। र विश्वका अनेक शान्ति मिसनमा गएर चाहिँ के भन्दा अधिनायकवाद के हो, भनौँ के भन्दा निरङ्कुशता के हो, मानव अधिकार के हो, आफ्नो आफ्नो रक्षा र चाहिँ भूगोलको रक्षा कसरी गर्नुपर्छ भन्ने कुरा एउटा 36 वर्षीय युवाले एउटा क्याप्टेनबाट होइन, एउटा उता सेना चिफ पनि होइन इब्राहिम, उहाँले चाहिँ के भन्दा एउटा देशको एउटा चाहिँ मुहार फेर्नको लागि एउटा एक प्रकारको विद्रोह गरेर चाहिँ के भन्दा त्यहाँको चाहिँ के भन्दाखेरि बुर्किना फासोमा रहेका 72वटा मुस्लिम कन्ट्रीहरू छ विश्वमा, ती सबै सम्पन्न छन्। हेर्नुहोस् है, ती मुस्लिम कन्ट्री इरान समेतबाट पनि सहयोग माग्दाखेरि मलाई सहयोग चाहिँदैन, मेरो देश म आफै बनाउँछु, हामीमा के छैन, हामीले आज दास बनाए। आज के भन्दा पाश्चात्य जगतका मिडियाहरूले CIA होइन, भनौँ BBC, CNM जस्ता चाहिँ के गरेर पश्चिमा चाहिँ दलाल मिडियाहरूले आज अफ्रिका र एसियाली देशका चाहिँ नागरिकहरूलाई भोका तस्बिरहरू, नाङ्गा तस्बिरहरू होइन, न अर्धनग्न तस्बिरहरू, माटो खाएको दृश्य देखाएर हामीलाई बदनाम गरे, हामीलाई गुलाम बनाए, भ्रमको खेती बनाए।
CNN, BBC, पश्चिमाका जुन भ्रमको खेती गरियो।
यी मिडियाले गर्दा पनि के भन्दा यो खालको चाहिँ विश्वमा एउटा तरङ्ग भयो। यी चाहिँ गद्दार मिडियाको लागि पनि उनले च्यालेन्ज दिएको अवस्था छ। नेपालमा पनि कतिपय के भन्दा कोही माओवादीका छन्, कोही काङ्ग्रेसका छन्, कोही अब चाहिँ एमालेका छन्। यी पार्टीगत मिडिया राष्ट्र, जनता र मुलुकको हकमा बोल्ने, जस्तो देखो त्यो कुराहरू चिरफार गरेर समाजमा चाहिँ प्रदर्शन गर्ने, समाजलाई सुसूचित गराउने मिडिया कमै भएको कारणले, पित पत्रिकाको कारणले नेपालमा पनि यस्तो खालको अवस्था नजन्मेको चाहिँ होइन।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी कृष्ण राजपन्थी, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ। आज मैले पहिलो प्रश्न चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने बुर्किना फासो भन्ने एउटा अफ्रिकी मुलुक छ, त्यहाँका राष्ट्रपति इब्राहिम ट्राओरे भन्ने अहिले विश्वको एउटा चर्चाको शिखरमा पुगेका एकजना व्यक्तित्व हुनुहुन्छ, जो 36 वर्षको एउटा युवा हुनुहुन्छ, जसले सेनाबाट कु गरेर आफ्नो देशको लागि उहाँले जुन खालको अहिले योगदान दिनुभएको छ, पश्चिमा देश पनि आज थरथर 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 भएको अवस्था छ र कुनै समय फ्रान्सले आफ्नो उपनिवेश बनाएको त्यो बुर्किना फासो भन्ने राष्ट्र आज त्यहाँबाट फ्रान्सको सेना शुद्ध उहाँले लखेटिसक्नु भएको अवस्था छ र त्यो देशमा जुन सुन हिरा मोतीहरूको खानीहरू छन्, जुन देशका व्यक्ति अथवा जुन संस्थाहरूले ओगटेर अथवा जुन कम्पनीहरूले चाहिँ त्यहाँनिर तपाईँलाई कब्जा गरेर बसेको थियो, त्यसलाई शुद्ध त्यहाँबाट भगाएर राष्ट्रियकरण गरेको अवस्था छ। र विदेशी ऋण जुन विश्व ब्याङ्कले बुर्किना फासो भन्ने राष्ट्रलाई ऋण दिन्छु भन्दा त्यो पनि अस्वीकार गरेको अवस्था, तर नेपालले 32 अरब ऋण लिँदै गरेको अवस्था। यो सबै कुरालाई चिरेर हेर्दाखेरि तपाईँ कसरी आज हाम्रो देशको परिस्थिति कसरी यहाँसम्म आइपुग्न, अथवा जसरी आज ती इब्राहिम ट्राओरेलाई आज देशको जसरी माया लागेको छ, हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री, देशका सेनालाई शुद्ध माया छैन भन्ने कुरा आइराखेको अवस्थामा के भन्न चाहनुहुन्छ?
मूलत यहाँको यो राष्ट्र त अन्तर्राष्ट्रिय प्रश्नको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मूलत के भन्छ भन्दा एकश्चन्द्र तमोहन्ती न चतारा गणैरपि भन्छ कि हेर्नुहोस्, देश बनाउनको लागि एउटा मात्र मान्छे काफी हुन्छ। विगतको र अन्तर्राष्ट्रिय चाहिँ राजनीतिलाई हेर्ने हो भने अब अमेरिका हेर्नुहोस्, अब तपाईँ के भन्दा सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस् होइन, अथवा विभिन्न देशमा एउटा मात्रै व्यक्तिले देशलाई परिवर्तन गरेको छ। तथापि अहिले आएर चाहिँ अफ्रिकाको एउटा सानो मुलुक होइन, बुर्किना फासो होइन, सानो मुलुक जहाँ कि तपाईँको त्यहाँ के भन्दा त्यहाँ नभएको चिजै छैन। हिरा खानी त्यहीँ छ, सुन खानी त्यहीँ छ, पितल खानी त्यहीँ छ, भनौँ फलाम खानी त्यहीँ छ, मणि माडिके त्यहीँ छ। त्यो चाहिँ के भन्दा विश्वकै एउटा चाहिँ सुनकै देशलाई चाहिँ के भन्दा पश्चिमा राष्ट्रहरूले त्यो राष्ट्रका चाहिँ नागरिकलाई गुलाम बनाएर, मजदुर बनाएर त्यहाँको अरबौँ खरबौँ बिलियन्स अफ बिलियन्स डलर बराबरका सम्पत्तिहरू चाहिँ हडपेको अवस्था थियो। त्यो अवस्थामा अहिले चाहिँ के भन्दा अब चाहिँ इब्राहिम जुन राष्ट्रपति युवा 36 वर्षीय राष्ट्रपति चाहिँ ले चाहिँ अहिले भनौँ देशलाई एउटा एक प्रकारको कुनै गरेर भनौँ न, उहाँले पनि ती तीन पटक चाहिँ के भन्दाखेरि अब त्यहाँ सैनिक विद्रोह गर्ने चाहिँ जमर्को गर्दाखेरि नभएको अवस्था र विश्वका अनेक शान्ति मिसनमा गएर चाहिँ के भन्दा अधिनायकवाद के हो, भनौँ के भन्दा निरङ्कुशता के हो, मानव अधिकार के हो, आफ्नो आफ्नो रक्षा र चाहिँ भूगोलको रक्षा कसरी गर्नुपर्छ भन्ने कुरा एउटा 36 वर्षीय युवाले एउटा क्याप्टेनबाट होइन, एउटा उता सेना चिफ पनि होइन इब्राहिम, उहाँले चाहिँ के भन्दा एउटा देशको एउटा चाहिँ मुहार फेर्नको लागि एउटा एक प्रकारको विद्रोह गरेर चाहिँ के भन्दा त्यहाँको चाहिँ के भन्दाखेरि बुर्किना फासोमा रहेका मूलतः चाहिँ के भन्दा फ्रान्सको उपनिवेशवादमा रहेको राष्ट्र बुर्किना फासोबाट त्यहाँका चाहिँ फ्रान्सेली चाहिँ सेनाहरूलाई पनि फिर्ता गराएको अवस्था भयो। अहिले आएर विश्व जनमतमा उहाँको एउटा के सम्मान किन देखियो भन्दा अमेरिका, रुस होइन, चिन यावत चाहिँ राष्ट्रहरूबाट अथवा स्वयं चाहिँ के भन्दा एक प्रकारको मुस्लिम कन्ट्री भएको हुनाले मुस्लिम कन्ट्रीहरू 72वटा मुस्लिम कन्ट्रीहरू छ विश्वमा, ती सबै सम्पन्न छन् हेर्नुहोस् है। ती मुस्लिम कन्ट्री इरान समेतबाट पनि सहयोग माग्दाखेरि मलाई सहयोग चाहिँदैन, मेरो देश म आफै बनाउँछु, हामीमा के छैन, हामीले आज दास बनाए। आज के भन्दा पाश्चात्य जगतका मिडियाहरूले CIA होइन, भनौँ BBC, CNM जस्ता चाहिँ के गरेर पश्चिमा चाहिँ दलाल मिडियाहरूले आज अफ्रिका र एसियाली देशका चाहिँ नागरिकहरूलाई भोका तस्बिरहरू, नाङ्गा तस्बिरहरू होइन, न अर्धनग्न तस्बिरहरू, माटो खाएको दृश्य देखाएर हामीलाई बदनाम गरे, हामीलाई गुलाम बनाए, भ्रमको खेती बनाए।
CNN, BBC, पश्चिमाका जुन भ्रमको खेती गरियो,
यी मिडियाले गर्दा पनि के भन्दा यो खालको चाहिँ विश्वमा एउटा तरङ्ग भयो। यी चाहिँ गद्दार मिडियाको लागि पनि उनले च्यालेन्ज दिएको अवस्था छ। नेपालमा पनि कतिपय के भन्दा कोही माओवादीका छन्, कोही काङ्ग्रेसका छन्, कोही अब चाहिँ एमालेका छन्। यी पार्टीगत मिडिया राष्ट्र, जनता र मुलुकको हकमा बोल्ने, जस्तो देखो त्यो कुराहरू चिरफार गरेर समाजमा चाहिँ प्रदर्शन गर्ने, समाजलाई सुसूचित गराउने मिडिया कमै भएको कारणले, पित पत्रिकाको कारणले नेपालमा पनि यस्तो खालको अवस्था नजन्मेको चाहिँ होइन। तथापि चाहिँ के त भन्दा जुन इब्राहिम चाहिँ थोरैले जुन एउटा भनौँ देशलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि उनले कदम चाले, यो विश्वकै उदाहरणीय परिस्थिति हो भने नेपालमा पनि अब इब्राहिम ट्राओरे जस्तै एउटा चाहिँ युवाले जमर्को गर्ने दिन आएको अवस्था पक्कै पनि हो। किन भन्दा नेपालमा आजका दिनसम्म तपाईँले र मैले देशको राजनैतिक परिस्थिति, अन्तर्राष्ट्रिय चाहिँ परिवेश, अहिले आएका चाहिँ युक्रेन अब रुसको युद्ध, इरान इजरायलको युद्ध, प्यालेस्टाइन, अमेरिकाले जुन एउटा विस्तारवादी नीतिलाई खेपेर संसारलाई चाहिँ अराजक बनाएको अवस्थालाई बुझ्दाखेरि यो देशलाई सुरक्षित र संरक्षित गर्नको लागि, देशको भाग्य र भविष्य निर्माण गर्नको लागि, यो देशको भूगोललाई सुरक्षित पार्नको लागि, देशको महिमा गरिमा पहिचान र समृद्ध राष्ट्र निर्माण गर्नको लागि यस्तो एउटा युवाको यो देशमा चाहिँ खाँचो रहेको एउटा विश्व उदाहरणको रूपमा अहिले उदयमान भएका चाहिँ के भन्दा इब्राहिम होइन खरोको चाहिँ म सम्मान पनि गर्न चाहन्छु। र यो देशमा यस्तो प्रकारको एउटा राष्ट्रवादी नेतृत्व नजन्मनुले नै आज देश पीडामा छ, अभावमा छ, तनावमा छ। आज संसद छ, संसदको कुनै अर्थ छैन। प्रत्येक दिन 10 लाखको चाहिँ हाराहारीमा सांसदहरूले भत्ता खाइरहेका छन्। कुनै प्रकारको त्यहाँ काम केही बन्दैन। आज लज्जास्पद विश्वको इतिहासमा नै चाहिँ बदनाम भने अब पुरुषले सुत्केरी भत्ता सङ्घीय संसदबाट मागेको कुरा पनि आयो। हेर्नुहोस्, योभन्दा लज्जास्पद अवस्था के हुन सक्छ? नेतामा त्याग चाहिन्छ, बलिदान चाहिन्छ, समर्पण चाहिन्छ, लोभ हुनु हुँदैन, शालीन हुनुपर्छ, माटो र मुलुकप्रति माया हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, तब मात्रै देश बन्छ।
जनताप्रति
यहाँका राष्ट्रपति प्रधानमन्त्री के नेपालका हुन् र? तपाईँलाई प्रति प्रश्न गरेँ, यी नेपालकै होइन। आज विद्यादेवी भण्डारीले चाहिँ के भन्दाखेरि प्रमाणीकरण नगरेको नागरिकता विधेयकमा त्यसमा सही टिपेस लाएर तपाईँको चाहिँ के भन्दा रामचन्द्र पौडेलले सही गरेर राष्ट्रपति बनेको अवस्था छ। उनी पनि कृत्यमा छन्। हेर्नुहोस्, आज कुन नेता चोखो छ यहाँ? हेर्नु माया।
राष्ट्रको माया हेरौँ त यिनीहरूलाई
आज त्यही नागरिकता प्रकरणको कृपाले भारतीय डिजाइनमा भएको चाहिँ यो चाहिँ हिँड्नै नसक्ने 17-17 पटक चाहिँ फेलियर, जनताले टेस्ट गरेर फेलियर बनाएको रामचन्द्र पौडेलज्यू राष्ट्रपति बन्नुभएको छ। दुधै पटक राष्ट्रपति भएर केपी शर्मा जस्तो जस्तो कि भए तापनि अन्य नेताभन्दा राष्ट्रवादी अडानमा केपी शर्माको भूमिका अहम छ। 1 छ, 2 छ, 3 छ, हरेक चाहिँ कालखण्डमा हेर्ने हो भने अहिलेसम्म मातृकादेखि लिएर आजसम्मको प्रधानमन्त्रीमा जुन जुन बने, तर राष्ट्रभक्ति र चाहिँ विदेशी अडान र देशमा सत्यमेव जयते हुन्छ, सिंहमेव जयते हुँदैन भनेर एउटा इन्डियालाई टक्कर दिएर भारत इन्डिया भनौँ चाइनामा बिआरआई प्रोजेक्ट गरेर अब चाहिँ नेपालको विकासलाई न भारतले रोक्न सक्छ, न चिनले रोक्न सक्छ, न अमेरिकाले रोक्न सक्छ भनेर एक प्रकारको एउटा वातावरण सिर्जना गरेको पात्र र दुधै पटक राष्ट्रपति बनाएर हेलिकप्टर शुद्ध दिएर शीतल निवासबाट तपाईँको चाहिँ के भन्दा एयरपोर्ट जानलाई सम्म व्यवस्था र सम्मान गरेको केपी शर्मा ओलीलाई अनि अन्तर्घात गएको हिसाबमा चाहिँ एमालेमा गोटफोटको राजनीति चलेर सम्मानित पदलाई त्यागेर पुनः चाहिँ के भन्दा विद्यादेवी भण्डारीज्यू अहिले चाहिँ सक्रिय राजनीतिमा आउनुले सम्मान गुमाएर पद, यो विद्यादेवी भण्डारी, केपी शर्मा ओली भनौँ यो प्रचण्ड बाबुराम भनौँ शेरबहादुर देउपा मात्रै हो त, पुस्तालाई खै त हस्तान्तरण। पनि यो खालको राजनीतिलाई यी नेपालका नेपाली जनता र नेपाली भूभागको भनौँ रक्षार्थ चाहिँ एउटा स्थापित भएका नेतृत्व नभएको हुनाले त्यो इब्राहिम जस्तो चाहिँ के भन्दा एउटा युवा चाहे सेनाबाट उत्रोस् चाहे अन्य ठाउँबाट उत्रोस्, अब तब चाहिँ के भन्दा विद्रोह बाहेक चाहिँ देशमा परिवर्तन असम्भव छ। यी चाहिँ के भन्दा आयातित धर्म, आयातित संस्कृति, आयातित संस्कार, आयातित विचार र परलम्पसारवादी नेतृत्वबाट देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन।
कति मिठो तपाईँले भन्दै गर्दाखेरि अहिले पप्पी हमाल बालेन शाहको नाम त लिन्छौँ, तर यथार्थमा चित्रण गर्ने हो भने त कामै गरेर देखाउने कुनै पात्र र चाहिँ इब्राहिम ट्राओरे जस्ता मान्छे कोही छन् भने यो देशमा पछिल्लो समयको परिस्थितिमा देख्ने हो भने हर्क साम्पाङलाई देख्न सकिन्छ कि सकिँदैन? किनभने बालेन शाहलाई पनि हामी युवाको एउटा पुस्ताको नेतृत्वकर्ता त मान्छौँ, तर उनी अहिले कस्तो भइदिए अथवा आम जनताले के भन्न थाले भने जनताको माझमा नजाने, जनतासँग नभेट्ने, जनतासँग घुलमिल नभएपछि त्यसको अर्थपूर्ण भएन नि त। हर्क साम्पाङ जस्तो हुनु पर्यो जसले आज राम्रो तपाईँलाई हिजो इङ्ग्लिस टिचर थिए, उनले इङ्ग्लिस पढाएका पात्र हुन्, हिजो चाहिँ तपाईँलाई कम्प्युटर पढाएका पात्र हुन्, उनले चाहेको भए करोडौँ रुपियाँ कमाउन सक्थे। हिजोको दिन उनी अफगानिस्तानमा पनि काम गरेर आएका, युरोप कन्ट्री पनि जान सक्थे। आज धुलाम्मे हिलाम्मे भएर चाहिँ जुन खालको काम गरेको छ हो यो नेतृत्व खोजिराखेको छ देशले भन्ने कुरा आइराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
मूलत यहाँको प्रश्नको लागि म पुनः सम्मान गर्न चाहन्छु। हामीले यो जबसम्म यो देशमा देशको राज्य सत्ता जबसम्म युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा विकास समृद्धिको परिकल्पना गर्न सक्दैन भनेर हामीले वर्षौँदेखि सडकमा चाहिँ आन्दोलित अवस्थामा रहेको पक्कै पनि हो। तथापि अहिले हामीले युवा नेतृत्वमा बालेनको पनि के भन्दा अहमता, अहङ्कार होइन, ल उनमा चाहिँ राजनीतिक ज्ञानको अभाव होइन, असक्षमताको पराकाष्ठा र उनी चाहिँ एउटा जनताले चुनेको नेतृत्व जनतासँग घुलमिल हुन सक्दैन र भेटघाट र टेलिफोन नउठाउने, भेटघाट नदिने, उनमा के भन्दा अहमतावादी परिस्थितिबाट चाहिँ बालेनको पनि अब भविष्य कता जाला अहिले नै मैले यकिन गर्न त सक्दिनँ। रवि लामिछानेको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि 5वटा अदालतबाट चाहिँ दोषी नठहरिकन चाहिँ जेल जाने अवस्था बन्दैन।
केही राजनीतिक प्रतिशोध उनबाट पनि राजनीतिक इतिहास र उनका पार्टीमा रहेका चाहिँ INGO हैनबाट चाहिँ परिचालित केही पात्रहरू त्यहाँ देखिएको अवस्था छ। त्यसले गर्दा रवि लामिछानेको परिस्थितिलाई पनि अब यसै हुन्छ भन्ने मूल्याङ्कन गर्न सक्ने अवस्था छैन। अब रह्यो कुरो के त भन्दा अहिलेको जुझारु रूपमा एकदम कटिबद्ध प्रतिबद्ध श्रम नै जीवन हो। श्रमसँग नखेलिकन देशको विकास हुन सक्दैन। जबसम्म हामीले पसिना बगाउन सक्दैनौँ, पसिनाको मेहनतको कमाई देशको लगानीमा सृजित गर्न सक्दैनौँ, तबसम्म यो देशको विकास सम्भव छैन भनेर एउटा चाहिँ के भन्दा श्रमलाई नै चाहिँ एउटा श्रम संस्कृतिको रूपमा चाहिँ उदयमान भएको अहिले आजका दिनसम्म, भविष्य भन्न सक्दैन, आजका दिनसम्म अब केही चाहिँ गर्छ भन्ने चाहिँ हिसाबमा हर्क साम्पाङलाई सम्मान योग्य मान्न उपयुक्त देखिएको पात्र पक्कै पनि हो। हेर्नुहोस्,
उहाँ जतिको पात्र अब नेपालले पाउँछ पाउँदैन, उहाँ चाहिँ कोहीबाट परे तपाईँले त किनभने तपाईँ एकदमै एनालाइसिस गर्नुहुन्छ, नजिकबाट चाहिँ धेरै पात्रहरूलाई निहालिराख्नु भएको पनि छ, देशको परिस्थिति किन यस्तो भयो त्यो कुरा पनि निहालिराख्नु भएको छ। निहाल्दै गर्दा यो पात्र चाहिँ लङ टर्मको लागि देशको लागि उपयुक्त पात्र हो कि होइन तपाईँको विचारमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ?
मूलत के त भन्दा मूलत हेर्नुहोस्, अब के भन्दा अन्य युवाहरू कसबाट परिचालित छन्,
होइन, किनभने कसै कसैले उहाँलाई चाहिँ तपाईँलाई क्रिस्चियनको एउटा एजेन्ट पनि हो भन्छ होइन?
होइन, को कसबाट परिचालित छन्, अब त्यो के भन्दा गुह्य विषय हो। हेर्नुहोस्, किन यहाँ हरेक खालको चाहिँ पेन्टेड भएर आएका मान्छेहरू छन्। विदेशीबाट चाहिँ के भन्दा प्लानेट भएर पेन्टेड भएर या विदेशीकै हकमा काम गर्नको लागि यहाँ चाहिँ राजनीतिक चाहिँ भनौँ एउटा चाहिँ यो मार्गमा उत्रिएर देशलाई चाहिँ भजाउने खालको परिस्थिति छ अनेकमा, तर अहिले उनको नाम चाहिँ नलिउँ। तथापि चाहिँ के भन्दा हर्क साम्पाङमा एउटा जातीयवादीका कुरा होइन, क्रिस्चियनिटीका कुराहरू आएका छन्, तथापि त्यो गलत हो। किन भन्दाखेरि हामीले सबै धर्मलाई हामीले मान्छौँ। हाम्रो धर्म, संस्कृति, पहिचान, इतिहास, हाम्रो पुर्खाले कोरेको बाटोलाई सम्मान गर्ने हाम्रो एउटा अधिकार पनि हुन्छ र भूधरातीले राजनीतिलाई पनि हामीले नेपाली मुर्गी बेलायती बोली भनेर हुँदैन। यहाँको देशको माटो, हावापानी, जनताको चाहना, हाम्रो संस्कृति, परम्परा, रहनसहन, इतिहास, स्थिति, रीतिलाई पनि हामीले सम्मान गर्नुपर्दछ। तथापि जे भने तापनि अहिलेको सन्दर्भमा मैले नजदिकबाट विश्लेषण गर्दाखेरि विशुद्ध चाहिँ के भन्दाखेरि स्वतन्त्र रूपमा सबै धर्मलाई चाहिँ सम्मान गर्ने, सबै मानिसलाई सम्मान गर्ने र एकल चाहिँ नेतृत्वको रूपमा हर्क साम्पाङ उदाएको व्यक्तित्व र नेतृत्व हो। र उहाँको चाहिँ एउटा के छ भन्दा अलिकति शालीनता, धैर्यता र चाहिँ अब भनौँ न अलिक कटुताको हिसाब किताबमा, राजनेताको हिसाबमा वाक्यांशहरूलाई केही न केही चाहिँ शालीन भद्र तरिकाले प्रस्तुत हुनलाई अझै अभ्यास न हो, अभ्यास राजनीतिक अभ्यासमा हुनुहुन्छ। तथापि नेपालको इतिहासमा एउटा चाहिँ माटोसँग खेलेर, ढुङ्गासँग खेलेर, नेपाल आमाको आँचलमा बसेर श्रमको पसिना बगाएर मात्रै हाम्रो देश चाहिँ के भन्दा सम्पन्न हुन्छ, विकसित हुन्छ, भनौँ युगान्तकारी परिवर्तन हुन्छ भनेर एउटा चाहिँ श्रम संस्कृतिको जुन एउटा इतिहास रच्नुभयो, जसले गर्दा अहिलेको परिप्रेक्ष्यमा हर्क साम्पाङलाई अब तपाईँको चाहिँ अब इब्राहिम खोरेको हिसाबमा, टोरेको हिसाबमा चाहिँ नि मूल्याङ्कन गर्नु उपयुक्त म ठान्दछु। हेर्नुहोस्,
अन्तमा जाँदा जाँदा के भन्नुहुन्छ, जुन विषयमा रहेर आज हामीहरूले संवाद गर्यो, जुन हामीहरूले बुर्किना फासो भन्ने देशका चाहिँ राष्ट्रपतिको विषयलाई लिएर नेपालसँग पनि जोड्यौँ, आज यो शब्दहरू जोड्दै गर्दा पत्रकारले यस्तो तरिकाको उठान गर्दै गर्दा यी शब्द पनि राख्न पाएका भने, राख्न पाएको भए आम नेपाली जनताले के हो त सत्य कुरा भन्ने प्रश्न हुन्थे खालका भन्ने अन्तिम शब्द पनि छन् भने।
होइन, मूलत के छ भने तपाईँले जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई जुन एउटा विवेचना गर्नुभयो, देश एउटा विश्वयुद्धको चाहिँ भुमरीमा परेको अवस्था छ। भर्खरै मात्र चाहिँ सोरियन भन्ने एउटा चाहिँ तपाईँको मिसाइल, त्यो परमाणु चाहिँ मिसाइलभन्दा पनि खतरनाक चाहिँ मिसाइल चाहिँ रुसले चाहिँ तपाईँको चाहिँ अब के अरे चाहिँ तपाईँको उसमा इजरायलमा होइन युक्रेनमा प्रयोग गरेको अवस्था पनि छ, टेस्टेड। त्यो हुनाले अब के त भन्दा अहिले आज चाहिँ विश्व दुई ध्रुवीकरणमा चाहिँ विभाजित भएको छ। एकातिर इरान, अब चीन होइन, अब तपाईँको दक्षिण उत्तर कोरियाका शक्तिहरू एकातिर छन् भने अमेरिका, इजरायल एकातिर छन्। त्यसैले अब के भन्दा विश्वले मान्छेले नै मान्छेलाई मार्ने चाहिँ मानवताको चाहिँ इतिहास हो भने र विश्वयुद्ध पहिलो, दोस्रो, तेस्रो विश्वयुद्धको कल्पना गर्ने हो भने अत्यन्त चाहिँ के भन्दा सामिप्य आएको अवस्था छ। देशका चाहिँ शक्ति राष्ट्रहरूले मान्छेको चाहिँ हत्या र चाहिँ यो विध्वंस भन्दा पनि शान्ति हैन, एउटा के त भन्दा शान्ति नै यस्तो चिज हो जसले चाहिँ समाजलाई र चाहिँ प्राणीलाई चाहिँ के भन्दा एउटा अब सुसज्जित र चाहिँ सम्मानित बनाउँछ। त्यसैले एउटा बुद्धको देश हो, बुद्धको देशमा चाहिँ शान्तिको कामना गर्नुपर्छ। देशका चाहिँ के भन्दा अहिले सत्ताधारीहरूले अहिले खालि चाहिँ पार्टी र प्रधानमन्त्रीको पदभन्दा पनि देशको विकास र उन्नतिको लागि अहिले केही हदसम्म सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट केही कुराहरू विकासका बाटाघाटाका कुराहरू आएका छन्, सम्मान पनि छ। तथापि सोचिएर अगाडि बढ्नु बाहेक विकल्प छैन। सबै भ्रष्टाचार गर्ने, ठगी गर्ने, जनतालाई लुट्ने, अब चाहिँ सहकारी ठगीका चाहिँ भुइँ मान्छेका पैसा खाएर चाहिँ उनलाई चाहिँ मर्न बाध्य तुल्याउने, आर्थिक मन्दी गराउने, युवालाई चाहिँ के भन्दा नीतिगत रूपमा देशको गृहमन्त्री जस्तो रहेको एउटा व्यक्तिले चाहिँ के भन्दा भिजिट भिसामा चाहिँ के भन्दा देशका या त अचम्म लाग्यो। हामीले त के भन्दा 92% त भनौँ के गर्छ भन्दाखेरि हामीले त आयात गर्छौँ, हामीले त देशका नागरिकलाई बेचेर पैसा कमाउने तन्त्रबाट यो देश कसरी बन्छ भन्ने एउटा अहम प्रश्न आएको हुँदा आज रमेश लेखकले 50 लाख पर डे भिजिट भिसाबाट खाएको भन्ने कुराहरू बजारमा आए। अब राजीनामाका कुराहरू पनि हुन सकेनन्, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तथापि चाहिँ के त भन्दा यो भिजिट भिसा रमेश लेखकको पाला मात्रै होइन, 2047 सालदेखि यता आएका जति गृहमन्त्री छन् ती सबै इन्भल्भ छन्। हेर्नुहोस्, मान्छे देशका नागरिकलाई बेचेर पैसा कमाउने राष्ट्रका शासकहरूबाट यो देश बन्छ भन्ने अहम प्रश्न हो। जनता सोचिनुपर्छ, राइट मेन इन राइट प्लेसका योग्य विज्ञ युवाहरूलाई सम्मान गर्नुपर्छ। मासु चिउरा र एक छाक चाहिँ दाल भात तरकारीमा बेच्नु हुँदैन, हामीले स्वाभिमान गिराउनु हुँदैन। मातृभूमिको रक्षाको लागि जो कोही पनि आज देशले एउटा मानिस खोजिरहेको छ, त्यो मानिस तपाईँ पनि हुन सक्नुहुन्छ, हरि पाठक पनि हुन सक्नुहुन्छ, अन्य पनि हुन सक्नुहुन्छ। त्यसले देशलाई बचाउने मुद्दामा आज चाहिँ अब बडा समर्पण, त्याग, बलिदान सहित अगाडि बढ्न सबै देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, सञ्चार जगत र चाहिँ अहिलेको सरकारलाई समेत ध्यान आकर्षण गर्दै अपिल पनि गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्ना अमूल्य भनाइहरू राखिदिनु भयो।
धन्यवाद। जय जननी, जय मातृभूमि।